एकै साथमा म हुँ श्रमदाता, हेर्दिन म अरूको आश। जे कुराहरू हामीले जति नै गर्दाखेरि पनि कुरा सकिँदैन, होइन? काम पनि सकिँदैन, कुरा पनि सकिँदैन, तर जीवन सकिएर जान्छ। यस्तो एउटा व्यक्ति, जो व्यक्ति हामीसँग निरन्तर श्रम गर्नुहुन्थ्यो, हाम्रो बिसन राईज्यू, स्वर्गीय बिसन राईज्यू, उहाँ छोटो समय बिराम हुनुभयो। अस्तिको दिन हामीले श्रम गर्दा बिरामी हुनुहुन्छ है भन्ने मैले खबर पाएको थिएँ। त्यही रात उहाँ होइन तपाईँको चाहिँ बित्नु भएछ। समय हो सबै थोक। आज म यहाँ उभिराखेको छु, एक दिन समय आउँछ म यहाँ हुँदिनँ, म पनि जानुपर्छ, तपाईँ पनि जानुपर्छ है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो। त्यो गीत गाउँ त, कुन गीत हो भन्नु त? हाम्रो धरती हाम्रो आकाश। ल हो, ठिक छ। खालि तगारीको लाइन, मसलाको लाइन, तगारीको लाइन पातलो भए हुन्छ, पातलो भए हुन्छ, तगारीको लाइन पातलो भए हुन्छ, पातलो भए हुन्छ। टिप्पर र ट्र्याक्टर कुद्दाखेरि होइन यसो आँखा घुमाउने त्यो चिज हो, त्यति हो। अनि यसो हिँड्दाखेरि चाहिँ अब काँटीहरू पनि हुनसक्छ होइन, फर्मा सर्मा के के लगाएको छ, त्यसले गर्दाखेरि त्यतातिर यसो हेर्ने, त्यति हो। अरू कुरा केही जोखिम छैन। तर पानी चाहिँ खाइराख्नुपर्छ, डिहाइड्रेसन नहोस् होइन। शरीरबाट पानी बगेको बगेको गर्छ, त्यसलाई रिप्लेस गर्नलाई पानी पिउनुपर्छ। पसिना मात्रै बगिरहेको छ, पानी चाहिँ खाएन भने 2 लिटर पसिना बग्यो अनि एक थोपा के अरे एक कप पनि पानी खाएन भने चाहिँ डिहाइड्रेसन। देशको निर्माणमा हामी सबैले पसिना बगाउँ भन्ने हाम्रो इच्छा हो। त्यसले गर्दाखेरि उपाय निस्किन्छ। एकछिनमा मलाई लाग्छ शीतल पनि हुन्छ होला, शीतल पनि हुन्छ होला। मनको कुरा हो, मनको कुरा। मनले तपाईँले एकछिन नबोलौँ है, नबोलौँ एकछिन पनि, एकछिन नबोलौँ, साइडमा एकछिन म बोल्ने, तपाईँहरू म बोलिसकेपछि 2 घन्टा बोल्नु न है। मनको अवस्था हो सबभन्दा ठुलो कुरा। म सानो छु भनौँ तपाईँको मनकै कुरा, म ठुलो छु भनौँ तपाईँको मनकै कुरा, गर्मी छ भनौँ तपाईँको मनकै कुरा, जाडो छ भन्नु मनकै कुरा। हामी धरान 10 भन्छ यो नारायण चोकदेखि माथि स्वस्तिका चोक बिचको यो नारायण पथमा ड्रेन निर्माण गर्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरूलाई शीतल शीतल खालको नमस्कार छ, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। न्यानो भन्दा त्यसले गर्दा शीतल खालको नमस्कार आज छ। र आज हामी यहाँनिर दिनभरि काम गर्छौँ, धुलो मैला भन्दैनौँ हामी, श्रमदाताले त्यो भन्न जान्दैनौँ पनि। हामी अत्यन्तै चुनौती दिने खालको छ, तर केही छैन, we can do है। जहाँ इच्छा त्यहाँ उपाय भन्ने जस्तो हाम्रो इच्छा छ। यो के अरे देशको निर्माणमा हामी सबैले पसिना बगाउँ भन्ने हाम्रो इच्छा हो। त्यसले गर्दाखेरि उपाय निस्किन्छ। एकछिनमा मलाई लाग्छ शीतल पनि हुन्छ होला, शीतल पनि हुन्छ होला। मनको कुरा हो, मनको कुरा। मनले तपाईँले एकछिन नबोलौँ है, नबोलौँ एकछिन पनि, एकछिन नबोलौँ, साइडमा एकछिन म बोल्ने, तपाईँहरू म बोलिसकेपछि 2 घन्टा बोल्नु न है। मनको अवस्था हो सबभन्दा ठुलो कुरा। म सानो छु भनौँ तपाईँको मनकै कुरा, म ठुलो छु भनौँ तपाईँको मनकै कुरा, गर्मी छ भनौँ तपाईँको मनकै कुरा, जाडो छ भन्नु पनि मनकै कुरा हो है। मैले हिजो पनि श्रमदाताहरूको भेलामा भनेको थिएँ, हामी साधक हौँ, हामी तपस्वी पनि हौँ है। साधना र तपस्या भनेको सजिलो छैन है। घाममा आज हामी काम गर्नेछौँ, तर म सबैलाई अनुरोध गर्न चाहन्छु, पानी प्रशस्त पिउनु होला, पानी पिएको पिएकै गर्नु होला। प्रशस्त जति पिउनुहुन्छ पानी हामी ल्याइदिन्छौँ, तर अलिकति खाने फाल्ने त्यो नगरौँ होइन। त्यो अलिक ठुलो बोतलमा हुन्छ, त्यो पानी चाहिँ खाइहाल्नु, खाँदा अलग्गै खाउँ, ताकि कसैले फालिराखेको पानी खाँदा पनि हुन्छ होइन। अन्त त्यस्तो जुठो त हुँदैन पानी भन्ने कुरा। तैपनि मैले भन्न खोजेको कुरा त्यो हो, पानी चाहिँ प्रशस्त पिउनुपर्छ। हामी पानी नपिएर पनि बिराम भइरहेको छ। म चाहिँ पानी प्रशस्त पिउँछु, त्यसले गर्दा खास खासै बिराम पनि हुँदिनँ जस्तो छ, हाँसिरहेको हुन्छु होइन, नाची पनि रहेको हुन्छु, त्यो चिज हो। र आज हामी श्रमदानमा आएका छौँ, अत्यन्तै खुसी लागेको छ यहाँहरूसँग भेटेर यसरी श्रमदान गर्न पाउँदा। हाम्रो आगमन दिनभरि रहि नै रहन्छ, अरू पनि थुप्रैजना आज आउनुहुन्छ। हामीले सधैँ त यसो ऊ पनि गर्छौँ, आज गरेका छैन, आउँदै हुनुहुन्छ थुप्रैजना। र हामी दिनभरि नै काम गर्नेछौँ, मलाई लाग्छ हामी दिनभरि नै सबैले काम गर्नेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छैनन् मैले भन्नुपर्ने। सेफ्टीको कुरामा खास त्यस्तो यहाँ केही पनि अनसेफ कुरा छैन। अनसेफ कुरा भन्दाखेरि जहाँ पनि अलिअलि त अनसेफ त्यो के अरे ऊ त जोखिम त हुन्छ नै। यहाँ आजको जोखिम भनेको चाहिँ डोजरको छेउछाउ नजाने, टिप्पर र ट्र्याक्टर कुद्दाखेरि होइन यसो आँखा घुमाउने, त्यो चिज हो, त्यति हो। अनि यसो हिँड्दाखेरि चाहिँ अब गाँठीहरू पनि हुनसक्छ होइन, फर्मा सर्मा के के लगाएको छ, त्यसले गर्दाखेरि त्यतातिर यसो हेर्ने, त्यति हो। अरू कुरा केही जोखिम छैन। तर पानी चाहिँ खाइराख्नुपर्छ, डिहाइड्रेसन नहोस् होइन। शरीरबाट पानी बगेको बगेको गर्छ, त्यसलाई रिप्लेस गर्नलाई पानी पिउनुपर्छ। पसिना मात्रै बगिरहेको छ, पानी चाहिँ खाएन भने 2 लिटर पसिना बग्यो अनि एक थोपा के अरे एक कप पनि पानी खाएन भने चाहिँ डिहाइड्रेसन हुन्छ अनि निकै गाह्रो पर्न सक्छ। त्यो मात्रै भन्न चाहन्छु, त्यति हो सेफ्टीको बारेमा चाहिँ। हामीले अब एकछिनमा काम सुरु गर्छौँ। त्यही छ, हामी सदा चाहिँ एउटा गीतबाट हाम्रो श्रमदान सुरु गर्छौँ। यो गीत यहाँहरूलाई थाहा छ है? गीत हामीलाई थाहा छ? थाहा छ। ल त्यो गीत गाउँ त। कुन गीत हो भन्नु त? हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरेर यो देश बनाउनु पर्छ होइन, श्रमले त बन्दैन। ल ल सबैजना हाम्रो माइक्रोफोन।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रो आकाश हाम्रै परिवेश।
आउँछ भने सबैले गाउनुहोस्। यो गीत आउँछ भने सबैले गाउनुहोस्, हात उठाएर सबैले।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सजाएर आफैलाई, हातेमालो गरौँ सजाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हो श्रमदाता। सबैजनाले नलजाइकन भन्नुहोस्, सबैजनाले नलजाइकन भन्नुहोस्, म यो देशको लागि काम गर्छु, पसिना बगाउँछु, यो देश बनाउनका लागि योगदान दिन्छु भन्ने चेतनाका साथ, त्यो घोषणाका साथ सबैले जति सक्दो उच्च स्वरमा भन्नुहोस् एकै साथमा, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही छोड भनेनौँ। भन्यौँ त हामीले के भन्यौँ भन्दाखेरि, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास।
अरूको आशा अरूले मलाई बनाइदिन्छ, यो ड्रेन अरूले बनाइदिन्छ भनेर आशा हेरिराखेर हुँदैन। यहाँको छरछिमेकीहरू तपाईँहरू पनि निस्कन सक्छ है। सबैजना यहाँ धरान बाहिरबाट पनि श्रमदानमा आउनुभएको छ। धरान बाहिरबाट I श्रमदान गर्न चाहने मान्छेहरूलाई सलाम गर्न चाहन्छु है। यहाँ स्थानीयहरू पनि आउनुहुन्छ, तपाईँहरूलाई पनि हार्दिक सलाम। अरूको आशा हेरेर बन्दैन देश, होइन? जिउँदो लास बन्नु हुँदैन। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। यो धरती हाम्रै हो, यो माथिको निलो आकाश हाम्रै हो, होइन? हाम्रै परिवेश, हाम्रै वरिपरि वातावरण सबै हाम्रै हो भने यो हाम्रो परिवेशलाई हामीले श्रमले सजाउनुपर्छ। हामीले पसिना बगायौँ भने मात्रै यो देश बन्छ, यो देश फुल्छ र फल्छ। त्यो चेतनाका साथ हामीले श्रम गर्दै आइरहेका छौँ। धेरै कुराहरू छन्, जे कुराहरू हामीले जति नै गर्दाखेरि पनि कुरा सकिँदैन, होइन? काम पनि सकिँदैन, कुरा पनि सकिँदैन, तर जीवन सकिएर जान्छ। यस्तै एउटा व्यक्ति, जो व्यक्ति हामीसँग निरन्तर श्रम गर्नुहुन्थ्यो, हाम्रो बिसन राईज्यू, स्वर्गीय बिसन राईज्यू, उहाँ छोटो समय बिराम हुनुभयो। अस्तिको दिन हामीले श्रम गर्दा बिरामी हुनुहुन्छ है भन्ने मैले खबर पाएको थिएँ। त्यही रात उहाँ होइन तपाईँको चाहिँ बित्नु भएछ। समय हो सबै थोक। आज म यहाँ उभिराखेको छु, एक दिन समय आउँछ म यहाँ हुँदिनँ, म पनि जानुपर्छ, तपाईँ पनि जानुपर्छ है। प्रकृतिबाट सापटी लिएको शरीर हो यो है। प्रकृतिलाई नै हामीले फिर्ता दिएर हामी जान्छौँ, सबैजना जान्छौँ, समयको कुरा हो। त्यस्तो एउटा दुःखद घडीमा पनि हामी छौँ। त्यसो भएको कारणले हामीले आज हाम्रो श्रमदाता बिसन राईज्यूलाई स्मरण गर्छौँ र आजको यो श्रमदान हामी उहाँको नाममा होइन हामी गर्छौँ। भोलि तपाईँ हामी पनि जान सक्छौँ, मैले भने नि त होइन, हामीसँग समय छैन, मैले अस्ति भनेको थिएँ हामीसँग समय छैन, समयमा हामी छौँ। हामीसँग समय भएको भए म उहाँलाई 5 वर्ष दिन्थेँ होला मेरो आयु है, मेरो घटाएर म दिन्थेँ होला, 5 वर्ष आयु दिन्थेँ होला। तर हामीसँग समय नभएको कारणले हामी कसैलाई पनि समय दिन सक्दैनौँ। समयमा हामी हुन्छौँ। त्यसले गर्दाखेरि समयसँगै उहाँले हामीलाई छोडेर जानुभएको छ। हामी श्रमदाताहरूको एउटा ठुलो तपाईँको चाहिँ नि समूह छ। यो समूह एउटा परिवार हो। हाम्रो परिवारको सदस्य बित्नु भएको छ। उहाँको आत्माको चिर शान्तिको कामना हामी गर्दछौँ आज। र उहाँको आत्माले चाहिँ नि होइन स्वर्गमा बास पाओस्, सुप्तलुङमा बास पाओस्, म त्यो भन्न चाहन्छु। र हामी उहाँलाई स्मरण गर्छौँ। हामी दुखी छौँ, तर दुखी हुँदा हुँदै पनि काम गर्न बाध्य छौँ, किनभने समयले पर्खदैन होइन। यो हामीले अहिले गरिहालेन भने फेरि यहाँनिर चाहिँ तपाईँ भलबाढी आउँछ अनि यो बाटो सबै बगाएर लान्छ, करोडौँको क्षति हुन्छ। त्यसले गर्दाखेरि यो शोकको घडीमा पनि हामी आज चाहिँ नि श्रम गरिरहेका छौँ। उहाँको ब्यानर पक्रेर बसिराख्नु भएको नानीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ धेरै धेरै ठाउँबाट आउनुभएको छ, मैले देख्दैछु एसी आइडल भन्ने जस्तो देख्दैछु होइन, if I'm not wrong, त्यो देख्दैछु मैले। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद छ। र उहाँको के अरे तपाईँको चाहिँ स्मरणमा हामी 1 मिनट मौन धारण गर्नेछौँ। र हाम्रो समीरजीले कता जानुभयो अथवा एनीबडीले घडी हेरिदिनु होला। ल
ल समय सुरु। धन्यवाद।
धन्यवाद छ सबैजनालाई। अब हामी अगुवाई गर्ने टोली जुन हाम्रो पुराना श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूले अगुवाई गर्नुहोला। कहाँ के कसरी चल्ने, पानी कहाँ छ होइन, कता हो के हो। सर्ट टोइलेटहरू लाग्यो भने छरछिमेकीले सहयोग गर्नुहुने नै छ पक्कै पनि। छरछिमेकीहरू सबैजना बाहिर निस्किनु भएको छ होला, बाहिर निस्किनु होला भन्न चाहन्छु। र विशेषतः हामी चाहिँ यो मिक्सर चलाएर होइन सिमेन्ट लगाउने कामहरू गर्छौँ। यतापट्टि ढुङ्गा घनहरू होला होइन, जेएसी कता जानुभयो, घनहरूले ढुङ्गा फुटाउनुपर्छ ठुल्ठुलो होला। अनि त्यो सानो ढुङ्गा लिनको लागि गङ्गा भाइ कता जानुभयो, गङ्गा भाइ कता जानुभयो, एनिवेज कहाँ हो खोइ, एनिवेज कहाँ कहीँ कतै होला होइन। ढुङ्गा उताबाट ट्र्याक्टरबाट ढुङ्गा आउँदैछ होइन, ती कुराहरू हुँदैछ। र एवं रीतिले हामी श्रम गर्दै अगाडि बढ्नेछौँ र बिचबिचमा हाम्रो अरू कार्यक्रमहरू पनि हुनेछ है। Thank you so much, धन्यवाद।
11 बजी
जाडो भएन मर्ला।
बस्नु तपाईँहरू त
जाडो हुँदैछ हामीलाई त।
पछाडि पछाडि।
उताउने मान्छे
फेरि पाएकमा हामी 7जना टिम बनाएको हो। अनि ल्याउँदैमा हामी त सकिँदै पाइन्छ। फेरि उसोदेखि गिरिन्टी जाने, मेरो साथी पनि जाने।
सबैभन्दा ठुलो विश्वास होइन, विश्वासै
मेरो छोराले चाहिँ
हो नि, पर पर पार्ने हुनु
मेरो छोराले चाहिँ मम्मी आज किन निकालेन
फेसबुकमा देखेर म कस्तो माया गयो मान्छे हो।
अब गर्दा राम्रो उपचार गर्दा पनि लागेन, यता त एक्कासी के एक्कासी
एक्कासी धेरै दिन पनि भएन, उपचार गर्नु नभ्याएको के होइन।
पाएन। यस्तो भनेको चाहिँ
यहाँ लिनुहुन्छ दबाई खानु।
तपाईँहरू त एउटा झोला दिन्न दबाई। झोला माथि झुन्डा राखेको
ए
ए नाङ्गै।
ल हामीलाई जम्मा गुड गुड त्यो माथितिर लिएर आउनु। ल ल उठ्नु न, ए दिदीबहिनीहरू उठ्नु नआउनु, केही हुँदैन। गिटीको पछाडिको त्यो गिटीको लाइन पनि अब यता खोलौँ, गिटीको लाइन पनि यता आउनु, गिटीको लाइन खोल्नु त।
दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि माथिसम्म हाम्रो श्रमदाताजीहरू बृहत रूपमा यहाँनिर देखिरहेछौँ। र यहाँनिर मेयर साहबले चाहिँ लाइन बस्नु भनेर सबैलाई यसरी उठाउँदै हुनुहुन्छ।
अब यो गिटीमा सर्नु पर्दैन, छोडिदिनु, गिटीको लाइन पनि बसालौँ है।
तातो घाममा यो काठको काम भइरहेछ, सबैलाई पोलेको छ घामले, तर पनि काम गरिरहनु भएको छ।
अब एकछिनमा भरे चाहिएको बेलामा फेरि बनाउँ। ल, खाली तगारीको लाइन पनि एउटा बनाउनुहोस्,
ल है, ल है,
दुईटा मसलाको लाइन, एउटा खाली तगारीको लाइन है, खाली तगारीको लाइन एउटा। सेबास सेबास सेबास। ल आउनु आउनु यता। लीला टिप लिएर आऊ। ल हो, ठिक छ। खाली तगारीको लाइन, मसलाको लाइन, तगारीको लाइन पातलो भए हुन्छ, पातलो भए हुन्छ, तगारीको लाइन पातलो भए हुन्छ, पातलो भए हुन्छ।
ल यसरी चाहिँ लाइन मिलाउँदै हुनुहुन्छ, कसरी काम गर्ने भन्ने खालको कुराहरू पनि मेयर साहबलाई यहाँनिर मेयर साहबले यहाँनिर सबै सिकाउँदै हुनुहुन्छ। कतिपय हाम्रो नयाँ श्रमदाताजीहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि सिकाउनु पर्ने भएको छ। र यसै गरेर चाहिँ लाइन बस्नका लागि चाहिँ आह्वान गर्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यो तातो घाममा पनि हाम्रो सम्पूर्ण श्रमदाताजीहरू खट्नु भएको छ। यहाँनिर युवाहरू हुनुहुन्छ, युवाहरू पनि खटिरहनु भएको छ, सबैजना खटिरहनु भएको अवस्था छ। अहिले चाहिँ यहाँनिर धरान 10को नारायणपथको ड्रेनको लागि चाहिँ मिक्सचर चलिरहेछ, सबैको हातहरू चलिरहेछ। तपाईँले देखिरहनु भएको छ यो खालको काम चाहिँ धरानमा भइरहेछ। श्रमदान श्रम अभियानबाट चाहिँ यस्तो खालका कामहरू भइरहेछ है। ल यो खालको काम हामीले देख्न सक्छौँ। र मेयर साहब आफै पनि यहाँ लिड गर्दै हुनुहुन्छ, लाइन मिलाउँदै हुनुहुन्छ। यहाँनिर कसरी गर्ने, कुन तरिकाले गर्दाखेरि सहज हुन्छ भन्ने खालको कुराहरू यहाँनिर मेयर साहबले मिलाउँदै हुनुहुन्छ। तिनवटा लाइन बसिरहेको देख्न सक्छौँ हामीले यहाँनिर। मसलाको दुईवटा लाइन, त्यसपछि तगारीको एउटा लाइन हामीले देखिरहेछौँ। र यसरी मुन्तिरबाट चाहिँ हाम्रो ड्रेनको ढलाइ भइरहेछ। यहाँनिर हाम्रो ढलाइ गर्ने दाजुभाइहरूले पनि काम गरिरहनु भएको छ। र यसै गरेर यहाँनिर म्युजिक ब्याकग्राउन्डमा म्युजिक बजिरहेछ, जुन म्युजिकले चाहिँ हाम्रो श्रमदाताजीहरूलाई काम गर्नको लागि थप ऊर्जा मिल्नेछ र दिँदै पनि छ। र यस्तो तातो घाममा हाम्रो श्रमदाताजीहरू चाहिँ खटेर यसरी काम गरिरहेको अवस्था अहिले। नमस्ते सर, नमस्ते। आजको श्रमदाताको यो भनौँ न माहौल देखेर कस्तो लाग्यो हजुरलाई? आज तपाईँ एउटा मिडियाकर्मीको हिसाबले होइन, के भन्न चाहनुहुन्छ आज?
हजुर, यो चर्को घाममा यत्तिका धेरै श्रमदाता सम्भवतः म धरानमा आएको पनि अलिक धेरै भयो र कहिलेकाहीँ आउने पनि गर्छु।
हजुर,
पहिलो पटक देख्दैछु यो किसिमको। जब सहरमा श्रमदान अभियानहरू सञ्चालन गर्न थालियो त्यस पछाडि लगभग आजै होला यतिका धेरै मान्छे मैले देखेको। सम्भवतः यो ड्रेन निर्माणको 70% या भनौँ जति यो प्लाइ लगाउने काम, ठोक्ने काम गरिन्छ त्यो पुरा होला भन्न चाहन्छु।
ल एकदम खुसी लाग्यो। खाली आरीको लाइन हो अनि चाहिँ उतापट्टि हाम्रो दुईबाट चाहिँ मसला आइरहेछ, दुई लाइनबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यहाँनिर
ल यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, तपाईँहरू
ढलान भइरहेको अवस्था छ अहिले चाहिँ यहाँनिर हाम्रो ठेकेदार दाईहरू।
यहाँ ल्याउनु न छिटो।
सक्रिय अभियन्ता हाम्रो सबै दाजु पनि हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो दाजुभाइहरू यसरी काम गरिरहनु भएको छ। र यहाँनिर चाहिँ हाम्रो झगेन्द्र दाजुले चाहिँ यहाँनिर भित्र अलिक फाटिँदैन भनेर चाहिँ एउटा यो लट्ठी बोकेर मसला खाँच्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। ल।
काम गर्छु भनेर सुन्न पाइँदो रहेछ नि त।